काठमाडौँको मुटु न्युरोड, जहाँ बाहिर चम्किला इलेक्ट्रोनिक सामान देखिन्छन् तर भित्र भने देशको अर्थतन्त्र खोक्रो बनाउने कालो धन्दा चल्छ। वर्षौंदेखि प्रहरी प्रशासन र राजस्वलाई सेटिङको चुनौती दिँदै आएका हुण्डीका डन विनोद कुमार अग्रवाल अन्तत प्रहरीको फन्दामा परेका छन्। 25 लाख नगदसहित पक्राउ परेका विनोदको यो गिरफ्तारी केवल एउटा सुरुवात मात्र हो। 5 देखि 7 करोडको दैनिक हुण्डी कारोबार, डलरको कालोबजारी र सुन तस्करीको जालो आखिर कसरी चल्थ्यो विनोद अग्रवालको यो अदृश्य साम्राज्य? आजको विशेष रिपोर्ट।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।
असार 9 गते प्रहरी वित्त जनसेवाको टोलीले न्युरोड स्थित इलेक्ट्रोनिक्स होममा छापा मार्यो। पसलबाट 16,50,000 र बाफल स्थित घरबाट 8,50,000 गरी कुल 25 लाख रुपियाँ बरामद भयो। विनोदसँगै उनका भतिजा भारतीय नागरिक दिलीप अग्रवाल र हुण्डीको रकम ओसार पसार गर्ने सहयोगी सबिन तामाङ पनि पक्राउ परेका छन्। नुवाकोटका सबिन तामाङले बा 68 प 201 नम्बरको मोटरसाइकलमा राखेर दैनिक करोडौं रुपियाँ काठमाडौँका गल्ली गल्लीमा पुर्याउन गरेको सनसनीपूर्ण तथ्य खुलेको छ। विनोद अग्रवाल यस्ता पात्र हुन् जो आफूलाई कानुनभन्दा माथि ठान्थे। उनले बजारमा प्रहरीदेखि माथिल्लो तहसम्म मेरो सेटिङ छ भन्दै हुण्डीका ग्राहकहरू बटुल्ने गरेको चर्चा लामो समयदेखि चल्दै आएको थियो। अझ आफूलाई भारतीय दूतावास निकट रहेको ध्वास दिएर उनले सुरक्षा निकायलाई समेत तर्साउने गरेका थिए। नेपाल बहस डट कमले 2082 असार 31 गते नै विनोद अग्रवालको यो अवैध धन्दाबारे विशेष खुलासा गरेको थियो। सोही समाचारको आधारमा सुरक्षा निकायले निगरानी बढाएपछि मात्र यो हुण्डी सञ्जालको पर्दाफास सम्भव भएको हो। यो समूहले गौशालामा मनी एक्सचेन्ज र न्यू रोडमा पसलको आवरणमा देशको वैदेशिक मुद्रा भण्डारणमाथि नै डकैत गरिरहेको थियो। स्रोतका अनुसार अवैध धन्दाबाट आर्जित करोडौं रुपियाँले विनोद अग्रवालले बाफल र कालीमाटी क्षेत्रमा विलासी घर जग्गा जोडेका छन्। 25 लाखको बरामद केवल एउटा कडी मात्र हो। यदि सम्पत्ति शुद्धिकरणको कोणबाट अनुसन्धान भयो भने अग्रवाल परिवारको अर्बौंको अवैध सम्पत्ति फेला पार्ने निश्चित छ। विनोद, हरि, राम र विकास अग्रवालको यो पारिवारिक सिन्डिकेटले वर्षौंदेखि राज्यलाई चुना लगाउँदै आएको छ। काठमाडौँ प्रहरीका प्रवक्ता एसपी पवन कुमार भट्टराईले स्पष्ट पारेका छन्, प्रहरीको नाम बेचेर सेटिङ गर्नेहरू कोही पनि उम्कने छैनन्। तर प्रश्न अझै बाँकी छ, के यी हुण्डी डनलाई फेरि थरौटीमा छाडिन्छ कि उनीहरूको यो कालो साम्राज्य जरेदेखि उखेलिनेछ? तपाईलाई के लाग्छ, हुण्डी कारोबार रोक्न सरकारले के गर्नुपर्छ? कमेन्टमा आफ्नो विचार लेख्नुहोला। यस सम्बन्धी थप जानकारीका लागि नेपालबहस.कम हेर्नुहोला।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।